हेलो गाइज, नमस्ते।
नमस्ते यार, अनि मेरो नाम सुदर्शन खत्री र मेरो बाबाको नाम हो
आरबी ब्लगबाट तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी सानो एउटा क्लिप बाबा छोराको यहाँ आज शनिबार छुट्टीको दिन बाबा छोरा बसिरहेको बेलामा एउटा सानो भिडियो बनाएर हाल्न मन लाग्यो हैन। धेरै समयपछि तपाईहरुको अगाडि मैले एउटा भिडियो लिएर आएको, यो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले।
के भिडियो लिएर आएको भर्खरै।
मिस्टर सुदर्शन खत्री,
न
अनि आज यो पानी परिरहेको अवस्थामा के गर्ने मन छ यति बेला?
पानी पर्ने अवस्थामा साइकल लिएर पानी पराउने मान्छेको अनुहारमा हान्ने ब्रिज सुन्टिरह।
अनि मान्छेले पारेको हो र यो पानी?
भगवान्ले।
भगवान कहाँ हुनुहुन्छ? देखाएको छस् भगवान?
भगवान देखाएको छु त, त्यहाँ मन्दिरभित्र हुन्छ नि।
मन्दिर, ए मन्दिरभित्रको भगवानले पारेको पानी?
अँ।
त्यसो भए त्यो मन्दिरभित्र गएर भगवानलाई पानी नपारिदिनु रे भनेर आइज त।
ओके।
भित्र गएर आइस, भगवानलाई के भनिस् त?
भगवान्ले भने चुप लाएर पानी रोक, नभए म लास मेरा बुढा।
अब भगवानलाई पनि त्यसरी भन्छन् कहीँ? यो त अलिक गाह्रो कुरा भयो। अनि यो पानी परिरहेको बेलामा के खाने मन छ त आज?
आज मलाई खाने मन लागिरह पिज्जा।
पिज्जा?
यस।
पिज्जा त खाने गिजा हुनेले मात्रै खाने नि त पिज्जा, दाँत हुनेले कहाँ पिज्जा खान्छन् त?
पिज्जा खान्छु मैले। I like pizza, I love pizza. Pizza is bigger.
ए ल ठिक छ। अनि के अरे मम्मी कहाँ जानुभयो त?
मम्मी त अमेरिका।
अमेरिका?
यस।
ए अहिले अमेरिका पुगिराख्नु भएको छ अरे?
अँ।
नेपाल फर्किने बेला कति बेला हुन्छ अरे?
भोलि।
भोलि हुन्छ अरे?
भोलि चाहिँ भोलि प्लेन चढ्नुहुन्छ अरे, अनि पर्सि आइपुग्नुहुन्छ अरे।
ए अनि अब के गरौँ गरौँ लागेको छ त?
I want to do some cycling, but my cycle is बिग्रिङ बिग्रिङ।
त्यो कस्तो खालको इङ्ग्लिस हो यो फेरि?
My cycle is broken, so I can't go for cycling. And if that is good, my cycle is good, so also I can't go because पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
अच्छा, अनि इक्जामको तयारी कस्तो हुँदैछ त? भोलिबाट इक्जाम भन्ने सुनेको थिएँ मैले।
भोलिबाट एक्जाम सुनेको थिएँ, त्यही हो। एक्जामभन्दा एक दिन अगाडि घन्टो घन्टो टिपेर बस्ने, अनि त्यसपछि बिहान एक्जामको दिन बिहान उठेर पढ्ने, त्यही हो, अरू केही काम छैन।
ए ल अब त्यसो भए यो भिडियो हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छस् त?
म जसरी पढ्दा तपाईँ त्यसरी नपढ्नु होला, किनकि मैले स्कुलमा 6 घन्टा पढ्छु, एउटै सब्जेक्ट स्कुलमा 6 घन्टा पढ्छु, त्यही भएर मैले त्यस्तो बोलेँ, त्यत्तिकै बोलेँ। This is only for content, so you don't need to do that.
अनि यो भिडियो हेर्ने सम्पूर्णलाई thank you so much भन्नुपर्छ पर्दैन?
Thank you so much.
ए यस्तो हुन्छ, thank you so much यस्तो भन्छ गाइज होइन?
Thank you.
Thank you so much they आज 6 घन्टा एउटै बुकलाई 6 घन्टा स्कुलमा पढ्ने रे, यस्तोले अच्छा के अरे thank you रे अझ।
Thank you. अनि कम्प्युटर के भन्छ भनौँ, कम्प्युटरै कम्प्युटर कम्प्युटर।
ल धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।